दर्शकबिन, केही दिनदेखि सम्पर्कविहीन रहेका सिन्धुलीको गोलन्जोर गाउँपालिका वडा नम्बर 6 का हायु परिवारका 15 जना सदस्य पोखराको गगनगैडामा सुरक्षित रूपमा फेला परेका छन्। उनीहरूलाई पोखराको माथिल्लो गौडगौडा क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लिएको छ। कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार नियन्त्रणमा लिएका सबै आफूहरू मजदुरी गर्न पोखरा आएको बताएका छन्। उनीहरू गगनगौडाका स्थानीय चन्द्र भण्डारी र सोमनाथ पौडेलको घरमा बसिरहेको अवस्थामा भेटिएका हुन्। काम गर्न यतातिर आएका हौँ भन्दै उनीहरू स्थानीय घरमा बसेका रहेछन्। एसपी ओलियाले भने, अहिले सबैलाई इलाका प्रहरी कार्यालय ल्याउने प्रक्रिया चलिरहेको छ। प्रहरीको प्रारम्भिक सोधपुछमा उनीहरू पोखरा बस्ने योजनासहित नै आएको खुलेको छ। उनीहरूले सिन्धुलीबाट गाडी नै रिजर्भ गरेर पोखरा आएको जनाएका छन्। पोखरा आइसकेपछि एक रात मात्र होटल जननीमा बसेका उनीहरू आइतबार चेकआउट गरी स्थानीयको घरमा सरेका थिए। 14-15 दिन बस्ने योजना बनाएका रहेछन्। ओलियाले बताए, होटलबाट निस्किएको भोलिपल्टै उनीहरू गगनगौडामा फेला परेका हुन्। यसअघि उनीहरू बेपत्ता भएको खबरपछि प्रहरी, स्थानीय प्रशासन सक्रिय भएको थियो। अब उनीहरूको थप अभिव्यक्ति र अवस्थाका अनुसार कानुनी प्रक्रिया अगाडि बढाइनेछ।